म उहाँको भाइ लक्ष्मण हो, तर उहाँको यस्ता यस्ता कल्याण गुण छन् जो कि म उहाँको दास बनेको छु, गुणले गर्दाखेरि दास बनेको छु। अहमस्य वरो भ्राता गुणैर्दास्य मुपागतः कृतज्ञस्य भोग्यस्य लक्ष्मणो नाम नामतः। हे हनुमान, म राम हामी दुवै भाइ सुग्रीवको शरणमा आएका छौँ। सारा धन दान गरेर उत्तम यशलाई प्राप्त गरेर सारा लोकको नाथ भएर पनि आज सुग्रीवलाई नाथ बनाउन इच्छा गर्नुभएको छ रामले। जसकी पुत्रवधु सीता, त्यस्ता धर्मवत्सल राजा दशरथजीका पुत्र राम आज सुग्रीवको शरणमा आउनुभएको छ। मेरा गुरु सबै लोकका शरण्य त्यस्ता राम सुग्रीवको शरणमा आउनुभएको छ। जसको कृपा सबैले चाहिँ प्राप्त गर्न चाहन्छन् ऊ परमात्मा रघुनन्दन रामचन्द्र सुग्रीवको कृपा प्राप्त गर्न आउँदै हुनुहुन्छ। यस्य प्रसादे सततं प्रसीदे यो इमाः प्रजाः स रामो वानरेन्द्रस्य प्रसादम् अभिकाङ्क्षते। अनि यसरी हनुमानजीले लक्ष्मणजीसँग भन्नुहुन्छ, यदि यस्तो बुद्धि हो भनेदेखि तपाईँहरूको ल आउनुहोस्, मैले सुग्रीवसँग मित्रता गराउँछु भनेर भिक्षुको रूपलाई परित्याग गरेर बाँदरको रूपलाई धारण गरेर राम र लक्ष्मणलाई पीठमा राखेर लिएर जानुभयो। कले हनुमानजीले सुग्रीवको समीपमा भिक्षुरूपं परित्यज्य वानरं रूपमास्थितः पृष्ठमारोप्यतो वीरो जगाम कपिकुञ्जरः। अब हेर्नु त पाँचवा सर्गमा चाहिँ यस्तो वर्णन आउँदछ। हनुमानजी त जानुभयो राम र लक्ष्मणलाई सुग्रीवको पासमा लिएर गएको त सुग्रीव त त्यहाँबाट भागेछन्। हेर्नु, सुग्रीव भागेछन्। उहाँ जाँदाखेरि त राम लक्ष्मणलाई लिएर गएको सुग्रीव बेपत्ता, कहाँ गए कहाँ गए। अनि यसो हनुमानजीले फेरि त्यहीँ राख्नुभयो, राम लक्ष्मणलाई त्यहाँ राखेर यसो सुग्रीवलाई चाहिँ पत्ता लगाउनु भएको त माल्यवान पर्वतमा पुगेछन्। उता ऋषिमुख पर्वत छोडेर माल्यवान पर्वतमा पुगेछन्। अनि त्यसपछि उहाँ गएर
आउँछ भनेर डरायो।
राम लक्ष्मणलाई त्यहीँ राखेर सुग्रीवलाई चाहिँ सम्झाएर चाहिँ लिएर आउनुभयो। ए बाबा, बालीले पठाएको होइन, तिमीसँग मित लगाउन आएका राजा दशरथजीका छोरा, यस्तो यस्तो उनको पनि पत्नीको हरण भएको रहेछ, ल चाहिँ हिँड भनेर सुग्रीवलाई लिएर आउनुभयो हनुमानजीले। अनि तिमीसँग मित्रता गर्न आएको भनेर सब सम्झाएपछि अनि यहाँ आएपछि त सुग्रीवले पनि भन्नुहुन्छ, हे राम, मैले हनुमानसँग सारा कुरा पत्ता लगाएँ, थाहा लगाएँ, तपाईँ यदि मसँग म बाँदरसँग पनि मित्रता गर्न चाहनुहुन्छ भनेदेखि बाहुरेश प्रसारितः, मैले यो दायाँ हात फैलाएँ। रोचते यदि मे सख्यम बाहुरेश प्रसारितः गृह्यतां पाणिना पाणिर्मर्यादा बध्यतां ध्रुवां। तपाईँले चाहिँ आफ्नो हातबाट मेरो हातलाई समात्नुहोस्। अनि भगवान राम पनि यो सुग्रीवको वाणीलाई सुनेर प्रसन्न मन भएर आफ्नो हातले सुग्रीवको हातलाई उहाँले के गर्नुभयो, समाउनु भयो। अनि त्यही बेलामा हनुमानजीले तुरन्त आगो मथन गरेर निकाल्नु भएछ। आगो बालेर अनि दुवैलाई परिक्रमा गर्न लगाउनु भएछ। दुवैजना राम र सुग्रीवले त्यो अग्निको परिक्रमा गर्नुभयो। फुलले यसो अग्निमा पूजा पनि गर्नुभयो यताउता। कि काष्ठयो स्वेन रूपेण जनयामास पावकं दीप्यमानं ततो वन्यं पुष्पै अभ्यर्च्य सत्कृतम्। तयोर्मध्ये तु सुप्रीतो निदधौ सुसमाहिता ततो दीप्यमानं तौ चक्रतुश्च प्रदक्षिणम्। दुवैजनाले त्यहाँ प्रदक्षिणा गर्नुभयो। अनि परस्परमा एउटाले एउटालाई यसो हेर्न लाग्नुभयो, मितमितले एउटालाई यसो हेर्न लाग्नुभयो, परस्पर स्नेहले अर्कोले अर्कोलाई हेर्न लाग्नुभयो। अनि भन्नुहुन्छ तपाईँ मेरा आजदेखि मित्र हुनुहुन्छ। अनि सुग्रीवले भन्नुहुन्छ आज तपाईँदेखि मेरा मित्र हुनुहुन्छ। दुवैजनाले यसरी मित्रता गर्नुभयो। आजदेखि हामी दुवैजनाको सुख र दुःख एउटै हो। मित्र भनेको त्यही त हो, सुख र दुःख के लड्यो कि तम वयस्य हृद्योमि हेकम दुःखम सुखम च नौ। आजदेखि तपाईँको हाम्रो सुख र दुःख पनि एउटै हो। सुग्रीव राघवं वाक्यम इत्युवाच प्रहिष्टम्। सुग्रीवजी यस्ता प्रकारले भगवान रामसँग निवेदन गरेर प्रसन्न हुनुभएर अनि राम्रा सालका पातहरू यसो ल्याउनु भएछ गरे, ल्याएर चाहिँ त्यो डालीहरू ल्याएर रामलाई आसन दिनुभएछ। अनि रामलाई बसालेर आफू पनि त्यहीँ बस्नुभएछ साथै। सालस्यास्तिर्य सुग्रीवो निससाद राघव। अनि लक्ष्मणजीलाई पनि आसन दिन पर्ने नि, लक्ष्मणजीलाई दिनु भएन छ। हनुमानजीले के गर्नुभएछ, चन्दन वृक्षको चाहिँ शाखा घाँसहरू ल्याएर लक्ष्मणजीलाई हनुमानजीले आसन दिनुभएछ। लक्ष्मणायात संहृष्टो हनुमान मारुतात्मज शाखां चन्दन वृक्षस्य ददौ परम पुष्पिताम्। अनि सुग्रीवले पनि बताउन लागे कि हे राम, म त साह्रै पीडित भएको छु, मेरी पत्नीको हरण भएको छ, बालीले मेरी पत्नीलाई पनि हरण गरेका छन्, बालीले मलाई साह्रै खेदो गरेका छन् र बालीबाट डराएर यही वनमा म रहन्छु, बालीसँग मेरो वैरभाव हुन गयो, बालीबाट मलाई अभय तपाईँले गरिदिनुहोस्, मलाई बालीबाट भय नहोस्। अनि भगवान रामले भन्नुभयो, बालीलाई मैले वध गर्नेछु, तपाईँको भार्या पत्नीलाई हरण गर्नेवाला बालीलाई मैले मार्नेछु, यी मेरा यी बाण तीखा बाण व्यर्थ जाने छैनन्। अमोघा सूर्य सङ्काशा ममे मे निशितासरा। अनि सुग्रीवजी त साह्रै प्रसन्न हुनुभएछ अरे। अनि त्यसपछि यहाँ जब बाली र के नाम अरे सुग्रीव र रामको मैत्री भइरहेको थियो, त्यही बेलामा मैत्री हुँदाखेरि तीनजनाको बायाँ आँखा एकै साथमा फुलेछ अरे। तीन व्यक्तिको बाली र सुग्रीव र रामको मैत्री हुँदाखेरि तीन व्यक्तिको आँखा बायाँ आँखा एक साथमा फड्किएछन् अरे। कसको कसको भन्दाखेरि सीता कपिन्द्र क्षणदाचराणाम। सीताजीको बायाँ आँखा फड्केछ लङ्कामा अशोक वाटिकामा। किष्किन्धामा कपिन्द्र माने बाली, बालीको पनि बायाँ आँखा फड्केछ। क्षणदाचराणाम, क्षणदाचार भनेका उहाँ लङ्कामा रावण कुम्भकर्ण आदिका पनि मेघनादहरू यिनीहरूको पनि बायाँ आँखा फड्केछ अरे, फडफडाएछ। राजीव हेम ज्वलनोपमानी, सीताजीको आँखा कस्तो छ? राजीव जस्तो छ। बालीको आँखा कस्तो छ? हेम भनेको सुनको जस्तो पहेँलो छ। ज्वलनोपमानी, ज्वलन भने आगो, आगो जस्तो चाहिँ रातो रातो यी राक्षसहरूका आँखा छन्। यी बायाँ आँखा एक समयमा फड्कन लागेछन्। सुग्रीव राम प्रणय प्रसङ्गे वामानि नेत्राणि समं स्फुरन्ति। सीता कपिन्द्र क्षणदाचराणां राजीव हेम ज्वलनोपमानि सुग्रीव राम प्रणय प्रसङ्गे वामानि नेत्राणि समं स्फुरन्ति। सुग्रीव र रामको मैत्रीको प्रसङ्गमा सीता, बाली, रावण आदि राक्षसहरूको यसरी बायाँ आँखा फरफरायो। अब फरफरायो सीताजीको लागि त राम्रो हुने भयो। सीताजीलाई यो बायाँ आँखा फड्कन के हुने भयो? राम्रो हुने भयो। स्त्री जातिहरूलाई बायाँ आँखा फड्क्यो भने राम्रो हुन्छ। कहीँ कहीँ अपवाद पनि हुन्छ, उल्टो पनि हुन्छ कसैलाई, तर प्राय सामान्य नियम यही हो कि स्त्री जातिहरूलाई बायाँ आँखा फड्क्यो भने राम्रो हुन्छ, पुरुषलाई दाहिने आँखा फड्क्यो भने राम्रो हुन्छ, पुरुष जातिलाई बायाँ आँखा फड्क्यो भने नराम्रो हुन्छ। यहाँ यो यसरी सीताजीलाई त राम्रो हुने भयो, बालीलाई नराम्रो सूचना दिँदैछ बायाँ आँखा फड्केर, रावणलाई पनि नराम्रो सूचना दिँदैछ बायाँ आँखा फड्केर। यसरी राम र सुग्रीवको मैत्री हुन गयो। अब प्रसङ्ग आज यही नै राखौँ। श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय जय श्री राम जय राम जय जय श्री राम। सर्वभारं श्रीदेवनायक गुरुं शरणं प्रपद्ये। पितामहस्यापि पितामहाय प्राचेतसादेशफलप्रदाय श्रीभाष्यकारोत्तमदेशिकाय श्रीशैलपूर्णाय नमो नमस्कार। कूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविता शाखां वन्दे वाल्मीकि कोकिलम्।
मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। श्रीराघवं दशरथात्मजमप्रमेयं सीतापतिं रघुकुलान्वयरत्नदीपम् आजानुबाहु मरविन्ददलायताक्षं रामं निशाचर विनाशकरं। वाल्मीकीय रामायण कथा महोत्सवको पाँचवा दिन कि छठवां दिन? आज
छैठौँ दिन। छैठौँ दिन।
छैठौं दिन हो। आज आमलकी एकादशीको महात्म्य तपाईहरूले श्रीमान अयोध्याबाट पधार्नुभएका श्रीमान स्वामीजी महाराजको मुखारविन्दबाट सुन्नुभयो। एकादशीको ठुलो महिमा छ। एकादशीको दिन दाल भात खाना हुँदैन। एकादशीको दिन सके त निर्जल एकादशी गर्ने, पानी पनि नपिकन। त्यो पनि सकिँदैन भने कमसेकम एक समय रोटी खानु, अझै सकिन्छ भने फलाहार गर्नु। केही साह्रै रोगी छ भनेदेखि एक समय रोटी खाइदिनु। त्यसले के हुन्छ भन्दाखेरि एक त स्वास्थ्य पनि ठिक रहन्छ। धेरै प्रकारले एकादशी ग्राह्य छ। एकादशी व्रत गर्नुपर्दछ। 15 दिनमा एकादशी व्रत गर्दाखेरि, उपवास गर्दाखेरि यहाँ भित्र हाम्रा शरीरका पूर्जाहरूलाई पनि विश्राम मिल्दछ। उनीहरू पनि सधैँ त्यो काम गरिरहेका हुन्छन् नि, एक दिन तिनीहरूलाई विश्राम मिल्यो भनेदेखि भएको सबै रोगहरू पनि जान्छ, कब्ज उब्ज भएको पनि सब ठिक हुन्छ। पारमार्थिक लाभ त छँदैछ, भगवत प्रीति त जो हुँदै हुन्छ एकादशी व्रत गर्नाले, र स्वास्थ्यलाई पनि ठिक गर्दछ। त्यस कारणले एकादशी सालमा जो 24 एकादशी आउँदछन्, प्रत्येक एकादशी गर्नुपर्दछ सूक्ष्म आहार लिएर। यसमा छुट दिएको छ को कोलाई भन्दाखेरि गर्भिणी स्त्रीहरूलाई। गर्भवती स्त्री छ भनेदेखि त्यसलाई व्रत गर्ने कोही माने उपवास एकदम निराहार निर्जल उपवास गर्ने कोही विधान छैन। गर्भवती स्त्रीलाई चाहिँ निर्जल चाहिँ के भन्छन् एकादशी उपवास गर्न शास्त्रले त्यहाँ फेरि विधान गर्छ कि त्यो उनले गर्दा हुँदैन। र साना कोही बालक केटाकेटी छन् 12 वर्षभन्दा यताका, उनीहरूलाई पनि एकदम निर्जल कठोर एकादशी व्रत गर्न पर्दैन। 80 वर्ष नागिसकेको छ भने एक पनि त्यसलाई पनि एकादशी नगर्नाले कोही दोष छैन। तर भगवानले स्वस्थ शरीर दिनुभएको छ, अवस्था छ भनेदेखि एकादशी व्रत अवश्य गर्नुपर्दछ। भगवानलाई प्रसन्न गराउनका निमित्त एकादशी भन्दा बढिया अर्को चाहिँ कोही व्रत छैन। अरू त व्रत धेरै छन्, आइतबारी व्रत, के व्रत के व्रत, तर एकादशी जस्तो चाहिँ कि भगवत प्रीति, भगवानलाई छिटो प्रसन्न गराउन सकिनेवाला व्रत अर्को कोही कुनै पनि छैन एकादशीलाई छोडेर। आजको आमलकी एकादशी, फाल्गुन शुक्ल पक्षको एकादशीको नाम के? धात्री एकादशी, आमलकी एकादशी। स्वामीजी महाराजले त्यसको त्यो महात्म्य बताइसक्नुभयो। अब हामीहरू रामकथा गर्दै आएका छौँ। गएको प्रसङ्गमा विश्राम गरिएको थियो। भगवान राम लक्ष्मणका सहित जटायुको उद्धार गर्नुभयो, सबरी मातालाई दर्शन दिनुभयो। सबरीलाई दर्शन दिएर सुग्रीवसँग मित्रता गर्नुभयो रामले। अन्तिम क्षणमा यही बताइएको थियो, सुग्रीव र रामको मैत्री हुँदा तीन व्यक्तिको आँखा बाएँ फुर्यो, यही बताइएको थियो होइन? सीता कपिन्द्र क्षणदाचराणां राजीव हेमज्वलनोपमानि सुग्रीव राम प्रणय प्रसंगे वामानि नेत्राणि समं स्फुरन्ति। तीन व्यक्तिको कसको कसको बायाँ आँखो फुर्यो फर्कन लाग्यो भन्दाखेरि सीता, लङ्कामा रावणले जो सीताजीको अपहरण गरेर लगेको थियो, अशोक वाटिकामा सीताजी हुनुहुन्थ्यो, उहाँको बायाँ आँखो फर्कन लाग्यो। कपिन्द्र भने किष्किन्धामा बालीको पनि बायाँ आँखा फर्क्यो।
लङ्कामा रावणको पनि आँखा, बायाँ आँखा फड्क्यो। सीताजीको लागि त राम्रो सूचना कि भगवान रामको प्राप्ति हुने, अनि रावणको विनाश, उता किष्किन्धा पनि बालीको पनि विनाश, एकै साथमा तीन व्यक्तिको बायाँ आँखा फड्कनु, अगाडि पछाडि हेर्ने एकै साथमा फेरि। सीता कपिन्द्र क्षणदा चराणां राजीव हेमज्ज्वलनोपमानी सुग्रीव राम प्रणय प्रसंगे वामानि नेत्राणि समं स्फुरन्ति।
ब्याट्री मेरो लेख्नु 3 घन्टा गइसक्यो। 3 सवा 3 पाउनेले 3 सवा यसो हाल्नु पऱ्यो अब।
सीताजीको आँखा कस्तो थियो र बालीको आँखा कस्तो थियो अनि रावणको आँखा कस्तो थियो, यो पनि महर्षि वाल्मीकिजीले वर्णन गर्नुहुन्छ। सीताजीको थियो राजीव माने कमल जस्तो आँखा, अति सुन्दर आँखा थिए सीताजीका। बालीको आँखा कस्तो थियो? हेम, हेम भनेको सुन जस्तो पहेँलो, के बाँदरको आँखाले पहेँलो पहेँलो पनि हुन्छ नि, बालीको आँखा पहेँलो थियो। अनि रावणको आँखा कस्तो थियो? आगो जस्तो थियो, रातो रातो। सीता कपिन्द्र क्षणदा चराणां राजीव हेमज्ज्वलनोपमानी सुग्रीव राम प्रणय प्रसंगे वामानि नेत्राणि समं स्फुरन्ति। अनि सुग्रीवजी साह्रै प्रसन्न हुनुभयो, भगवान रामसँग वार्ता गर्नु लाग्नुभयो। उहाँले भन्नुभयो कि हे रामजी, यी हनुमान नामका मेरा मन्त्री हुनुहुन्छ। हनुमान यन्निमित्तं त्वं, अनि हनुमानजीले बताउनु भयो तपाईँ किन वनमा आउनुभएको लक्ष्मणको साथमा, यो कुरा पनि हनुमानजीले मलाई सारा वृत्तान्त बताइसक्नुभयो कि हनुमान यन्निमित्तं त्वं निर्जनं वनमागतः लक्ष्मणेन सह भ्राता वसतश्च वने तव। तपाईँकी पत्नी जनकपुत्री सीताजीलाई रावणले हरण गरेको भन्ने कुरा पनि हनुमानजीको मुखबाट मैले सुने। रक्षसा परिता भार्या मैथिली जनकात्मजा, मैले देखेको थिएँ रावणले अपहरण गरेर लगेको आकाशमण्डलबाट देखेको थिएँ, तर मलाई के थाहा तपाईँ किन पत्नी हो भन्ने कुरा मलाई अब केही पनि थाहा थिएन। तर राम राम गरेको यो आकाश मार्गबाट रुँदै रुँदै चाहिँ नि सीताजी रुँदै रुँदै गएको, त्यो राक्षसले हरण गरेको हामीहरूले यहीँबाट देखेका थियौँ। हामी यहीँ पर्वतमा बसेका थियौँ, यसरी यसले यतातिर लगेको छ। भार्या वियोगजम दुःखम प्रापितस्तेन रक्षसा, तपाईँलाई पनि यस्ता प्रकारले वियोग, पत्नी हरणको चाहिँ जो दुःख हो, पत्नीको वियोग जन्ने जो दुःख हो, त्यो राक्षसले पुर्याएछ। भार्या वियोगजम दुःखम नचिरा त्वं विमोक्षसे। सुग्रीवजीले भन्नुहुन्छ अब तपाईँले धेरै दिन सीताजीको वियोग सहन गर्नु पर्दैन, मैले छिटै चाहिँ उहाँलाई लिएर आउनेछु, तपाईँसँग सीताजीको भेट गराउनेछु। चाहे त्यो रसातलमा रावण जाओस्, चाहे कहीँ जाओस्, फेरि पनि बच्ने छैन। तपाईँले शोकलाई त्याग गर्नुहोस्, मैले तपाईँकी पत्नीलाई अवश्य मिलाइदिनेछु। मैले जानेको अनुमानात् जानामि, मैले अनुमानद्वारा पत्ता लगाएँ कि तपाईँकै नै पत्नी हुनुहुन्थ्यो जो रावणले अपहरण गरेर लग्दै थियो त्यति बेला। मैथिली सा न संशय। अनि उहाँले राम राम हा राम हा राम हा लक्ष्मण भनिरहनु भएको थियो। अनि हामीहरूलाई देखेर हामी पाँचजना यहाँ बसेका थियौँ, उहाँले आफ्नो उत्तरीय वस्त्रमा दोसल्लामा केही गहनाहरू, केही अरू सामानहरू पनि यस्तै पोको पारेर खसाल्नु भएको थियो हामीहरूलाई देखेर, र मैले भित्र लगेर गुफामा त्यो सामान जतन गरेर राखेको छु भनेर सुग्रीवले जब सुनाउनु भयो, रामले भन्नुहुन्छ कि हे सुग्रीव, किन विलम्ब गर्छौ, किन लिएर आउँदैन छिटो, त्यो लिएर आउन त्यो सामान भनेर भन्नुहुन्छ। आनयस्व सखे शीघ्रम किमर्थम प्रविलम्बसे, हे सखा त्यसलाई छिटो लिएर आऊ, म हेर्छु, मेरै चाहिँ के भन्छन् प्रियाजीको हो कि, छिटो हेर्छु मैले, चाहिँ लिएर आऊ, तिमीले किन तिमीले विलम्ब गरेको, ल छिटो लिएर आऊ भनेर भन्नुभयो। किनभने भगवान्लाई साह्रै त्वरा भयो त्यति बेला कि सीताजीको चाहिँ गहना इत्यादि खसेको रहेछ भने मैले त चिनिहाल्छु सीताजीको हो भने त भनेपछि अनि सुग्रीव जानुभयो, भित्र गएर गुफाभित्र पसेर त्यो दोसल्ला आदिमा गहनाहरू जो थियो लिएर आउनुभयो, भगवान रामको हातमा दिनुभयो। यही हामीले प्राप्त गरेका थियौँ, आकाश मार्गबाट उहाँले खसाउनु भएको थियो, हामीले राखेको भनेपछि भगवान रामले हेर्नुभयो। अनि हेरेपछि त आँखाबाट चाहिँ आँसुका धारा बगाउन लाग्नुभयो। अभवद बाष्प समृद्धो निहारिणीव चन्द्रमा, सीताजीको स्नेहले गर्दाखेरि एकदम आँखाबाट आँसुका झडी लागे। हा प्रिया भनेर रुन लाग्नुभयो। अनि ती गहनाहरूलाई, वस्तुहरूलाई हृदयमा छातीमा लगाएर बार बार रुन लाग्नुभयो र भन्नुहुन्छ, हे लक्ष्मण, ओहो, जानकीजीको हरण हुँदाखेरि, सीताको हरण हुँदाखेरि उनले खसाएका गहनाहरू हेर त। उत्तरीयम इदम भूमौ शरीरात् भूषणानि च, तिमीले पनि चिनेका छौ यसबाट केही गहनाहरू? लक्ष्मणजीले पनि हेर्नुभयो। लक्ष्मणजीले भन्नुहुन्छ, हे रघुनन्दन, अरू गहना त मैले केही पनि चिनिनँ, तर एउटा गहना मैले चिने। नाहम जानामि केयूरे, यो यहाँ लगाएको जो बाजुबन्द हो त्यो त मैले चिनिनँ र कुण्डल पनि मैले चिनिनँ, किनभने मलाई केही ज्ञान छैन यसको कुण्डलको पनि, यताको यता लगाउने पनि। नुपुरे त्ववि जानामि, जो पाइजेउ हो, जो चरणमा लाउने पाइजेउ हो, त्यो पाइजेउलाई मैले सब नित्य उहाँलाई प्रणाम गर्दथेँ। प्रणाम गर्दाखेरि मैले त्यो पाइजेउको दर्शन गर्दथेँ। यो पाइजेउ हाम्रै स्वामिनीको हो भने हाम्रै सीताजीकै हो यो भनेर लक्ष्मणजीले पनि बताउनु भयो कि नाहम जानामि केयूरे नाहम जानामि कुण्डले नुपुरे त्ववि जानामि नित्यम पादाभिवन्दनात्। अनि भगवान रामले सुग्रीवसँग भन्नुहुन्छ कि हे सुग्रीव, मेरी सीताजीलाई कुन देशमा त्यो राक्षसले हरण गरेर लग्यो? मेरी प्राणप्रिय सीताजीलाई कहाँ बस्दछ त्यो राक्षस? मैले अब त्यस राक्षसलाई विनाश गर्दछु। त्यस राक्षसलाई मात्रै होइन, त्यस राक्षसका सम्पर्कमा जति राक्षस छन् तिनीहरूलाई पनि मैले विनाश गर्नेछु भनेर भन्नुहुन्छ। फेरि सुग्रीवले रामलाई आश्वासना दिनुहुन्छ, एउटा मित्रले एउटालाई आश्वासना दिइरहनु भएको छ। भन्नुहुन्छ कि हे राजेन्द्र, शोक नगर्नुहोस्, यति बेला धैर्यको आश्रय लिनुहोस्। तपाईँ मेरा मित्र भएको हुनाले मैले तपाईँलाई उपदेश दिएको होइन, म त तपाईँसँग भएको मित्रताले गर्दाखेरि तपाईँलाई मैले यो भन्दैछु, तपाईँ शोक नगर्नुहोस्। हितं वयस्य भावेन ब्रूमि नोपदिशामि ते वयस्यतां पूजन मे न त्वं शोचितुमर्हसि। अनि सुग्रीवले पनि आफ्नो दुःखलाई प्रकट गर्नुभयो। हेर्नुहोस्, म पनि त बानर जातिमा उत्पन्न भए तापनि म पनि त त्यति शोक गरेको छैन, मेरी पनि त पत्नीलाई चाहिँ के भन्छन् बालीले अपहरण गरेर राखेको छ भनेर उनले चाहिँ भन्न लागे। सुग्रीवले सारा बताए। भगवान रामले पनि सोध्नुभयो के कारण थियो त भनेर सोधेपछि अनि ऋष्यमुखम गिरिवरम हृतवार्य सुदुःखिता, यो ऋष्यमुख पर्वतमा मेरी पत्नीको पनि अपहरण भएको हुनाले दुखी भएर म यहाँ बसिरहन्छु, बालीले पनि मलाई निकालिदिएको, बालीसँग वैरभाव भएको छ, अनि तपाईँले पनि म माथि चाहिँ कृपा गर्नुहोस्। ममापि त्वमनाथस्य प्रसादं कर्तुमर्हसि, म पनि यस्तै प्रकारले अनाथ छु, तपाईँले म माथि पनि कृपा गर्नुहोस्। आखिरीमा तिमीहरूसँग वैरभाव किन भयो त भनेर भगवान रामले सोध्नुभयो। बाली र सुग्रीवको वैरभाव किन भयो? अनि उनले बताउन लागे, पुराहं बालिना राम राज्यात् स्वात् अवरोपितः, मलाई हे राम, पहिले मेरो त्यो दाजु भन्ने कहलाउँदो जो बाली हो त्यो बालीले मलाई राज्यबाट निकालिदियो। हृता भार्या च मे तेन, मेरी प्राणभन्दा पनि प्यारी मेरी पत्नी रुमालाई पनि उसले अपहरण गरेर राख्यो। बस मेरो सहायतामा यिनै चारजना बाँदर छन् हनुमान आदि गरेका। केवलम हि सहायामि हनुमत प्रमुखास्तिमि अहो अतोहम धारयाम्यद्य प्राणान् कृच्छ्रगतोऽपि सन्। यस्तो कष्टमा परेर पनि मैले आफ्नो प्राणलाई धारण गरेको छु। म जहाँ जान्छु यिनै चारजना पछि पछि लाएर जान्छन्, जहाँ म चाहिँ बस्छु त्यहीँ बस्दछन्। यिनीहरूले मेरो चारैतर्फबाट रक्षा गरेका छन्। यिनीहरू चारजना बाँदरले हनुमान आदिले। एते हि कपयः स्नेहदा मां रक्षन्ति समन्ततः सह गच्छन्ति गन्तव्ये नित्यं तिष्ठन्ति चास्थिते। अनि सुग्रीवले सारा वृत्तान्त बताउनु भयो। त वैर हुने कारण के पर्यो त? केही कारण नभएको त वैर त हुँदैन। त्यसै त शत्रुता जो भयो केही कारण त हुनपर्छ नि। त्यसमा सुग्रीवले बताउँदै हुनुहुन्छ कि मेरो बाली नाम रहेको दाजु हो। एक समयमा के भयो भनेदेखि ऊ त किष्किन्धाका राजा थिँदै थिए, हामीहरू सबै दुवैजना भाइ मिलेर रहन्थ्यौँ। एउटा दुन्दुबीको छोरो मायावी नाम रहेको राक्षस लड्न आयो, राक्षस के दानव थियो, दानव चाहिँ लड्न आयो, त्यो रातिमा आयो। त्यो पनि रातिमा किष्किन्धाको द्वारमा आएर, किष्किन्धाको ढोकामा आएर त्यसले बालीलाई बोलायो कि लड्न आइज भनेर। अनि बालीले कसैको पनि शत्रुको आवाजलाई सुन्न सक्दैन थियो उनले। यद्यपि हामीले सम्झायौँ यति बेला चाहिँ रातिमा युद्ध गर्न जान ठिक छैन, भोलि चाहिँ युद्ध गर्नु भनेको उनले चाहिँ सकेनन्, त्यो आवाजलाई चाहिँ सुन्न सकेनन् र निक्ले त्यहाँबाट। म पनि फेरि बालीको पछि पछि निक्लेँ। अब दाजु गएपछि उनलाई आपत्ति पर्दाखेरि युद्ध गर्दाखेरि मैले पनि सहायता गर्न पर्यो भने म पनि पछि पछि लागेँ। जाँदा जाँदा हामी दुइटैलाई देखेपछि त्यो मायावी डरायो, डराएर भाग्यो। भागेपछि बाली पनि पछि पछि लागे, म पनि पछि पछि त्यसको पछि पछि लाग्यौँ। जाँदा जाँदा एउटा पर्वतमा भित्र त्यो बिलमा पस्यो। बिल भनेको ठुलो गुफा ओढारमा चाहिँ पस्यो त्यो मायावी नाम गरेको दानव। पसेपछि अनि बालीले भने कि म भित्र जान्छु यसलाई मार्नलाई, त्यता भागेर आएछ भने यहाँ चाहिँ तिमीले चाहिँ पर्खेर बस्नु, त्यसलाई चाहिँ अनि समात्नु र त्यसलाई मारेर छोड्न पर्छ भनेर मलाई बाहिरै उनले राखे। त्यो ओढारदेखि मलाई बाहिर उनले कुराए। अनि भित्र त उनीहरू गएको एक वर्ष भयो फर्केर आउँदैनन्। एक महिना होइन, 2 महिना होइन, 12 महिना भयो। 12 महिना भयो, भित्रै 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 के के आवाज आइरहन्छ त्यहाँ। बालीको आवाज पनि मैले सुन्दिनँ, राक्षसहरूको मात्रै दानवहरूको मात्रै आवाज सुन्छु। अनि मलाई शङ्का भयो, त्यहाँ फेरि त्यो ओढारबाट ठुलो रगतको चाहिँ मुस्लो धार पनि आउनु लाग्यो, त बाहिर आउनु लाग्यो। मलाई त डर लाग्यो, लो बाली त एक्लै थिए अनि उहाँ गएको सबैले मारेछन् के रे, उनका साथीभाइ त्यहाँ ओढारभित्र हुँदा हुन् जति धेरै, अनि बालीलाई एक्लै पारेर मारे, किनभने बालीको आवाज सुनिन पर्ने, बालीको आवाज पनि सुनिँदैन, यो रगतको यत्रो चाहिँ धारा पनि आउनु लाग्यो यतापट्टि। अनि म त एक वर्षपछि पनि नफर्केपछि, बाली नफर्केपछि मलाई शङ्का लाग्यो बालीलाई केही गरे यिनीहरूले, यस्तो लागेर म फर्केर किष्किन्धामा आएँ। र किष्किन्धामा आएर मैले सारा वृत्तान्त बताइदिएँ, यस्तो यस्तो प्रकारले एक वर्षमा पर्खेर बसेँ, बाली निक्लेर त्यहाँबाट, बालीको आवाज पनि मैले सुनिनँ भनेपछि त्यहाँ किष्किन्धामा मन्त्रीहरूले मैले नचाहँदा पनि मलाई राजा बनाइदिए उनीहरूले। किष्किन्धामा के गरे, सुग्रीवले भन्दछ मलाई राजा बनाइदिए, म राजा पनि बन्ने, उता बाली पनि ओढारबाट निक्लेछन् त्यो मायावी नामको दानवलाई मारेर। निक्लेपछि आउने बेला मैले ओढारमा एउटा ढुङ्गो राखिदिएको थिएँ, ठुलो ढुङ्गो, कि अरू राक्षस नआउनु भनेर। अनि बाली चाहिँ नि त्यो ढुङ्गोलाई फ्याँकेर आएछन्। आएपछि यहाँ त म त मुकुट लगाएर सिंहासनमा छत्र तलतिर बसेको थिएँ। बालीले जब देखे म त राजा भएको, अनि मैले पनि देखेँ कि बाली त जीवित भएर आए। मैले त सोचेको थिएँ यिनीलाई राक्षसहरूले मारिदिए होला भनेर। त्यसपछि राजसिंहासनबाट उत्रेर मैले क्षमा मागेँ। मैले भने मलाई क्षमा दिनु, मैले गल्ती गरेछु, मैले जानेर त होइन, एक वर्षसम्म पर्खेर बसेको उहाँ केही समाचार नमिलेपछि म आएको हो, तर तपाईँ सब कुशलपूर्वक आउनुभएछ, तपाईँ जीवित हुनुहुँदो रहेछ, त्यस कारणले यो राज्य तपाईँले लिनुहोस्। म राजा बन्ने खोजेको पनि होइन, यहीँका मन्त्रीहरूले मलाई बनाइदिएका हुन्, यो राज्य तपाईँकै हो, म त तपाईँको सेवक छँदैछु भनेर सुग्रीवले माफी मागेर त्यो राज्य दिए पनि। तर बालीले समाजको बीचमा मलाई भन्दा भए, यसले मलाई मरोस् भनेर उहाँ ढुङ्गो चाहिँ लगाएर आएको रहेछ ओढारमा, अनि मैले एक वर्षपछि उहाँ चाहिँ ए सुग्रीव ए सुग्रीव भन्छु, आवाज आउँदैन, अनि ढुङ्गो फ्याँकेर आएको त यहाँ त राजा बनेर बसेको रहेछ यो दुष्ट त, मलाई उहाँ मरोस् भनेर यसले ढुङ्गो पनि लगाएर आएको। मलाई त त्यो राक्षसलाई खोज्दा खोज्दै बेर लाग्यो, मायावीलाई गर्दा गर्दा एक वर्ष उतै बित्यो, अनि कहाँ त्यसलाई मारेर आएको त यहाँ त सुग्रीवले यस्तो यस्तो गरेछ भनेर यद्यपि मैले कति क्षमा मागे, तर बालीलाई त्यही मनमा भयो कि मैले चाहिँ यसलाई मार्न खोजेको भन्ने त्यस्तो भावना बन्यो। अनि मलाई त के गर्यो बालीले भन्दाखेरि माफ माग्दा पनि एउटा वस्त्रबाट बाहिर निकालिदियो, मेरी पत्नी रुमाललाई पनि उसले राख्यो भनेर यो कुरा रामलाई सुनाउनु भयो। रामलाई सुनाएपछि भगवान रामले भन्नुभयो, ल मैले अब सुने कसको अपराध रहेछ भन्ने कुरा, अपराध बालीकै रहेछ।
बालीले चाहिँ के भन्छन्, त्यसरी चाहिँ एक वस्त्रबाट चाहिँ निकाल्नु, माफी माग्दा चाहिँ माफी नदिनु। त्यस कारणले बालीको गल्ती रहेछ, मैले बालीलाई मार्छु, बालीलाई मारेर तिमीलाई राजा बना। फेरि तिम्री पत्नीलाई चाहिँ के भन्छन्, भाइकी पत्नीलाई चाहिँ के भन्छन्, दाजुले राख्नु, यो पनि कत्रो पापी रहेछ, कत्रो पापाचार गरेर रहेछ। त्यस कारणले सर्वथा बाली चाहिँ वध गर्ने योग्य छ, यस्तो यस्तो अत्याचार गरेको हुनाले भनेर भगवान रामले भन्नुभयो कि मैले अब त्यसलाई बालीलाई मार्छु। तर सुग्रीवले भन्नुहुन्छ कि हे प्रभु, के बालीलाई तपाईँले मार्न सक्नुहुन्छ र? बाली त साह्रै बलवान छ। अनि लक्ष्मणजीले भन्नुभयो के रामजीमाथि विश्वास भएन बालीलाई मार्न सक्नुहुन्छ भन्ने कुरा? सोद्धाखेरि मैले खै रामजीको केही बलै देखेको छैन, बालीको मैले बल देखिराखेको छु, अनि रामजीले मार्न सक्ने हो कि होइन के थाहा मलाई भनेपछि बालीको बललाई बताउनु भयो कसले? सुग्रीवले, कि हे राम, पहिला चाहिँ बालीको बललाई सुन्नुहोस् तपाईँले।